मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जम्मो मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री सिंहले सत्तारूढ दलभित्र भागबण्ड मिल्याउन मंगलबार 20 सदस्यीय मन्त्री परिषद विस्तार गरेका हुन्। एमाले, माओवादी र एकीकृत समाजवादीको समर्थनमा जनमत पार्टीका सतीश कुमार सिंह गत जेठ 25 गते मधेश प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर सिंह मुख्यमन्त्री बनेको महिना दिन नपुग्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा नयाँ राजनैतिक समीकरण बनेपछि माओवादीलाई हटाएर काङ्ग्रेसलाई सरकारमा सामेल गर्नुपर्दा उनलाई मन्त्रीको सङ्ख्या बढाउन दबाब परेको हो। उनले 12 मन्त्रालयमा थप 8 राज्य मन्त्री थपेर सत्ताको दुरुपयोग गरेको भन्दै चर्को आलोचना भइरहेको छ। त्यसो त प्रदेशमा जम्मो मन्त्री परिषद बनाइएकोमा मधेश प्रदेश विवादमा तानिएको पहिलो घटना होइन। प्रदेश सरकार स्थापना भएको 8 वर्षको अवधिमा साथै प्रदेशमा मन्त्रालय फुटाउने रोगले छुँदा प्रदेश सरकारको औचित्यमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। मन्त्रीको सङ्ख्या थपिँदा त्यस माताहतका मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको, शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चर्को आलोचना हुने गरेको छ।
तिनटै तहलाई खारेज गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेका छन्। तर अर्कोतर्फ चाहिँ नि यो प्रदेश तहको काम छैन, यो चाहिँ एकदम भारी भरकम भयो, सारा मतलब चाहिँ यो आर्थिक मतलब चाहिँ भार मात्रै चाहिँ एउटा यो थोपर्ने खालको चाहिँ एउटा संरचना चाहिँ बन्यो भन्ने हिसाबले अहिले सबैको ध्यान चाहिँ प्रदेश तहमा गइरहेछ। किनभने त्यहाँ यति ठुलो मतलब चाहिँ अस्थिरता छ, यति ठुलो मतलब चाहिँ अनियमितता छ, यति ठुलो मतलब चाहिँ एउटा त्यहाँ चाहिँ मनपरी छ। त्यस कारणले यो खालको एउटा अहिले परिस्थिति प्रश्न एउटा खडा भएको छ। तर म के भन्न चाहन्छु भने प्रदेश संरचना महत्त्वपूर्ण संरचना हो, त्यो सङ्घीयताको एउटा मुटु नै हो त्यो। त्यस रूपमा बुझेर हामीले त्यसको मर्यादालाई पनि हामीले कायम राख्नुपर्ने, तदनुरूप मतलब त्यहाँ चाहिँ जो विधायकहरू प्रदेश सभामा निर्वाचित भएको छ उहाँहरूले काम गर्नुपर्ने।
मुलुक सङ्घीय संरचनामा गएपछि विकासको लहर छाउने भन्ने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्रै सीमित भएको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र सङ्घीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकार भने सेतो हात्तीका रूपमा आलोचित हुने गरेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै व्यवस्था गरिएका प्रदेश सरकारले बितेको 8 वर्षसम्म प्रदेश सरकारको औचित्य पुष्टि गर्न सकेका छैनन्। बरु व्यवस्थाप्रति जनताको नैराश्यता बढ्दै गएका बेला बितेको 8 वर्षमा 35 जना भन्दा बढी मुख्यमन्त्री र 350 जना भन्दा बढी मन्त्री बनाउँदा त्यसले जनतामा थप नैराश्यता थपेको छ।
यो सङ्घीय व्यवस्थालाई हामीले कति प्रभावकारी रूपमा यसलाई चाहिँ हामीले सञ्चालन गर्ने भन्ने कुरा हाम्रो अगाडिको ठुलो चुनौतीको विषय चाहिँ हो। त्यसो भएनाले हामीले सङ्घीयता खालि दिमागमा मात्र राखेर होइन, हामीले बोलेर मात्रै हुँदैन र कागजमा लेखेर मात्रै हुँदैन। सङ्घीयता भनेकै हाम्रो एकात्मकबाट सङ्घात्मकतिर जाने हो, हामीले केन्द्रीकरणबाट विकेन्द्रीकरणमा जाने हो। विकेन्द्रीमा जाँदाखेरि यो कुरा सबैले स्वीकार चाहिँ गर्नु पर्यो। अहिले पनि के छ भने जस्तै मान्यौँ सङ्घको गृहमन्त्री चाहिँ छ भने गृहमन्त्री हुने बित्तिकै प्रहरी तल दिनुहुन्न भन्नेमा जान्छ कि त्यो नहुँदासम्म प्रहरी तल छिटो पठाउनु पऱ्यो भन्ने कुरो लिन्छ उहिले, किन संवैधानिक व्यवस्थाले प्रहरी तल पठाउने छ नि त, प्रदेशको माताहतमा रहने भन्ने व्यवस्था छ संवैधानिक व्यवस्थाहरू। जहाँसम्म गृहमन्त्री हुँदासम्म पठाउने अनि गृहमन्त्री भएको भोलिपल्ट अनि उसले अब होइन सबै माथि केन्द्रको माताहत रहनुपर्छ भनेर भनिहाल्ने।
सङ्घीयता कार्यान्वयनका लागि बितेको 8 वर्षमा खरबौँ रुपैयाँ बराबरको बजेट विनियोजन गरियो, तर त्यो बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेन। सङ्घीयतालाई संस्थागत गर्ने भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले सङ्घीयता विरोधीलाई हौसाउने काम गरेको छ। त्यसैले जनताको ठूलो बलिदान र सङ्घर्षपछि प्राप्त भएको सङ्घीय व्यवस्थालाई सुदृढ गर्दै अघि बढ्नुपर्ने जानकारहरूको तर्क छ।